देश बचाउ भनेर ज्ञानेन्द्र हिँड्ने, पारस शाह पोखरा गोरु किन्दै मोटर चलाएर हिँड्ने। एमसिसी भने के रहेछ भने अमेरिकाको सैनिक नेपालमा ल्याएर राख्ने, गोदाम चाहिँ इन्डियामा गर्ने, अनि नेपालमा बसेको अमेरिकन सैनिकले चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा हान्ने। भने पशुपतिनाथको कृपाले देखाइदिइबक्स्यो। छोरो 80 वर्ष बुढो, बाउ 26 वर्ष ठिटो, छोरा सैन लिएर मेची महाकाली राजा हौ, देश बचाउ भनेर ज्ञानेन्द्र हिँड्ने, पारस शाह पोखरा गोरु किन्दै मोटर चलाएर हिँड्ने। क्या गाई जात्रा हेर्नुहोस्, यो दैवले नदेखा मैले देखाएको होइन, दैवले देखाएको। अमेरिकालाई नेपालको भूमि चाहिने, चाइनालाई नेपालको भूमि चाहिने, भारतलाई नेपालको भूमि चाहिने। हेर्नुहोस्, नदी नाला कसले लग्यो? धोतीले लग्यो। सगरमाथा कसले लग्यो? चाइनाले लग्यो। अमेरिकाले एमसिसी ल्याउँदैछ। एमसिसी भने के हो? अमेरिकाको सैनिक नेपालमा ल्याएर राख्ने, त्यो सैनिकले चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा हान्ने, अनि नेपाल चाहिँ ढुटीमाटी हुने। अब त्यसले गर्दाखेरि हाम्रो देशमा 3 करोड नेपाली दाइ भाइ दिदी बहिनी माता पिता जन्मनु भएको छ, हुर्किनु भएको छ नेपाल माताको छातीमाथि। भने हामीलाई मान्छे बन्नलाई भारत र चीन अमेरिकाका नेता डाँकाहरूले कहिले पनि दिएन। त्यसले गर्दा ज्ञानेन्द्र शाह बाउ मर्दाखेरि 28 सालमा 25 वर्ष आएछन्। राजा महेन्द्र कसलाई भेट्न गए? शाली रत्नलाई भेट्न गएको। कहाँ? उयो नगरपालिका बाबा घर बिल्डिङ यहीँ भेट्न गएको। शाली कसको भिनाको, अचर्केको पिनाको, शाली कसको भिनाको। राजा महेन्द्र शाली भेट्न गएको। शालीबाट जन्मियो ज्ञानेन्द्र शाह। 3 सालमा ज्ञानेन्द्र शाह जन्मिएको, रत्नसँग बिहा भएको 10 सालमा। ल हेर्नुहोस्, 3 सालमा छोरो जन्मिने, 10 सालमा बिहा हुने। राजा वीरेन्द्र र ज्ञानेन्द्र शाह 6 महिनाको फरक छ। 6 महिनामा एउटा आइमाईले दुईवटा बच्चा पाउँछ? पाउँदैन। त्यो लोलो पोतो गरेर लुगाएर राखेको रहेछ। अनि 7 सालमा राजा त्रिभुवन र महेन्द्रलाई जवाहरलालले राणाको पन्जाबाट फुत्काएर दिल्लीमा लगेपछि त्रिभुवन राजा र युवराज महेन्द्र शाह जवाहरलाल नेहरूको झगडा पर्यो। ए तँ हल्ला गर्दा है, तुम्हारा पोताको राजा बना दौँ भनेर ज्ञानेन्द्र शाहलाई राजा बनाइदिएको। 7 साल 3.5 वर्ष बच्चोलाई, 3.5 वर्ष बच्चोलाई राजा बनाइदिएको। त्यो बेला कोही पनि नहोला बनाइदिएको। अस्ति 28 सालमा सोनिया गान्धीले सबैजना सफाचट गरेपछि राजा बनाएको। कहाँ राखेर सफाचट गरे? राजा वीरेन्द्रलाई भने 5000 सैनिकको माझा राखेर। अमेरिकाले जवाब दिनुपर्छ कसलाई? नेपाली जनतालाई। नेपालको सरकार त उसैको हो, उसले खोज्दैन। त्यसले गर्दा राजा महेन्द्रलाई के भने रहेछ अमेरिकाले भने 28 सालभन्दा अगाडि नै नेपाललाई हामीलाई 100 वर्षलाई दिनुहोस्, हामी नेपाललाई बेलायतले इन्डियालाई लिएर बनाएर छोडिदियो, नेपाललाई पनि हामी लिएर बनाएर छोडिदिन्छौँ, दिनुहोस् भन्दाखेरि दिएन। राजा महेन्द्रले नदिइबक्सेपछि राजा महेन्द्रलाई इन्जेक्सन दिएर मारे रहेछ। ज्ञानेन्द्र शाहलाई एजेन्ट बनाएर अमेरिकाको भिलेन बनाएर राखेर अहिलेसम्म भिलेनको पार्ट काम ज्ञानेन्द्रले गरेर हामीले केही पनि गर्न पाएको। राजा वीरेन्द्रले 30 वर्ष खाइबक्स्यो, 30 वर्षमा केही काम गर्नु दिएन। कसले? ज्ञानेन्द्र शाहले। त्यसले गर्दाखेरि हेर्नुहोस् दैवले कसरी लात हानेको छ। आफ्नै स्वास्नीले पाएको छोरो पारस शाह घरभित्र छिर्न पाउने, उसैको स्वास्नी बाउले लिएर मेची महाकाली घुम्ने, उसैलाई राजा बनाउनु पर्ने। कसको? हिन्दूको राजा नरेन्द्र मोदी च्यावाला। च्यावालाले कि नाकाबन्दी गर्थ्यो 9 महिना, कसले भनेर? ज्ञानेन्द्र शाहले भनेर। तराईका मधेसीहरूलाई तराईका महिषालाई ढुङ्गा हान्न लगाएर बोर्डर पारीबाट ढुङ्गा हान्न लगाए। नाइट बस एउटा सत्य आएन, सबै नाइट बस कोही ऐना फुटेर प्लास्टिक ओढेर थर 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 काम्दै कति पल्टे कति मरे, लेखाजोखा भएन। नाकाबन्दी नरेन्द्र मोदी गर्ने, Gopal Khadka diesel petrol oil निगम GM Gopal Khadka त्यति बेला आयल डिजेल पेट्रोल मर्जेल ग्यासको ब्ल्याकमा बेचेर 1450को ग्यास 15,000मा बेचेर त्यो पैसा लोकमान सिंह कार्की अख्तियार दुरुपयोग आयोगको हाकिम उसले पैसा ज्ञानेन्द्रलाई दिएर तराईका महिषालाई बोर्डर पारी लगेर ढुङ्गा हान्न लगायो नेपालपट्टि। यस्ता डाँका चाहिँ नि राजा बन्ने सोल्टी र अन्नपूर्णमा गाई र गोरुको मासु बेच्ने, त्यही मान्छे हिन्दूको राजा बन्ने लाज लाग्दैन? लक्ष्मण सिंह खड्का जिउँदो भएसम्म ज्ञानेन्द्र शाह नेपालमा बाँचुन्जेल नेपाली जनताले मुक्ति पाउँदैन, लेखेर राख्नुहोस्। यी शहीदहरू किन मारिएका? आज शहीद दिवस मनाउन आएका वर्षमा एक दिन आउँछन्, किन आउने? शहीद दिवस मनाउन आएको। लक्ष्मण सिंह खड्का 365 दिन आउँछ, दिनको 5 किलो चामल हाल्छ परिवारलाई, त्यो सबैले थाहा पाउनु भएको छ। भने राजा पृथ्वीनारायण शाहको शालिग लगायत भ्यालीका सबै शालिगमा रङरोगन म गर्ने, ज्ञानेन्द्र शाह माग्ने, त्योसँग पैसा छैन। यी प्रचण्ड र खड्गेलाई हलगोरु दाँजेर चुनावको बहाना गरेर बाउले 17 सालमा ठोकेका थिए, अहिले 77 सालमा छोराले ठोक्यो। खड्गे ओली त प्रचण्ड त खेतालो हो ज्ञानेन्द्रको। हेर्नुहोस् वा, प्रचण्ड पछि पनि हुल, ज्ञानेन्द्र पछि नि हुल, काङ्ग्रेसको पछि नि हुल, खड्गिया पछि नि हुल। जनतालाई भेडा बाख्राकोले हग्या पड्कुला जस्तो बनाएको छ हजुर हो। प्राण रक्षा गर्नलाई बाध्य पर्छ। तपाईँहरू जस्ता सञ्चारकर्मीहरू कति मारिए, कति जेलमा छन्, कतिलाई कानुन लागेको छ। त्यसले गर्दाखेरि दसौँला जोरी बिन्ती गर्छु, सञ्चारकर्मीहरू सुरक्षाकर्मीहरू भँगेर मारिया चाहिँ मारिया छ। आइजिपीका श्रीमान श्रीमती मारे लेखाजोखा भएको छैन, राजा वीरेन्द्र मारे लेखाजोखा भएको छैन। अब नेपाली जनताले समिति बनाउँछ राजा वीरेन्द्र मारेको, अनि प्रचण्डलाई ज्ञानेन्द्रलाई तुरुङ्गामा हालेर झुन्डाउँछ अब, अनि थाहा लाग्छ मुझे ज्ञानेन्द्र हामीलाई जोत्दै पोत्दै हामीलाई माग्ने र बेसिया डाका बनाउने उही राजा बन्ने, श्रुतिका छोरीलाई महारानी बनाउने भनेर मैले प्रस्ताव राखिदिएको छु। श्रुतिका छोरीलाई महारानी बनाउने हुन्छ भने जनता मान्छ भने त्यसो गर्ने, होइन भने म खान्छु। मैले जति काम गरेँ नेपालमा कुन चाहिँले छ देखाउनुहोस्, नेपालमा नेता एकजना देखाउनुहोस्, त्यसले हगिया मुतिया म खान्छु। ज्ञानेन्द्रका खेतालाको चाहिँ नि होइन है, ज्ञानेन्द्रको खेतालो चाहिँ नि होइन। यो बागदरबारमा 124 रोपनी जग्गा ज्ञानेन्द्रको मामघर यही हो, ज्ञानेन्द्र यी जन्मिया हो भने 124 रोपनी जग्गा मध्येमा 20-22 रोपनी जग्गा खाने त्यो दिल विकास राज भण्डारी भनी छ नि,
पहिले खान खान पहिले खान न यो नगर त खा पहिले खान भनेपछि पाउनु बाबु तपाईँहरूलाई थाहा छैन यो खान पहिले पहिले ए बाबु
खान्छु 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 ल ठिक छ, ल खान्छु खान्छु, ल ल खान्छु, ल ल ल खिच खिच खिच, होइन भएन।
पहिले खान।
त्यसले गर्दाखेरि यो देशमा बुद्ध जन्मेको बुझ्नुभयो, बुद्धलाई बौला भनेको थिए, बुद्ध भोटिया देउता न्यारको देउता भन्थे। आज आएर ग्रिन डलर आउने भएपछि भगवान् गौतम बुद्ध भन्न थालियो। त्यसले गर्दाखेरि शिव राम कृष्ण अल्लाह गड सबै एउटै हो, रूप मात्रै बदली भएर जन्मिया हो, एउटै हो। त्यसले गर्दा यो तपोभूमि, यो हेर्नु शिवभूमि हो, शिवको भूमि हो। शिवको कृपाले अस्ति कोरोना निस्क्यो, संविधान कसले बनाइदियो? अमेरिकाले, युरोपले धर्मनिरपेक्ष बनाइदिए, धर्मनिरपेक्ष बनाइदिए। शिवजीको भागै छैन। अहिले कोरोना कसरी निस्क्यो? त्यसै निस्क्या हो। चाइनामा निस्क्या कोरोना, नेपाल र चाइना जोडिया छ। अमेरिका कसरी फ्लाइ भयो, कसरी उडेर गयो? त्यसले गर्दाखेरि अमेरिका उडेर गयो हो। हाई अमेरिका, हाई अमेरिका हुन्थ्यो, अहिले बाई अमेरिका भयो। त्यसले गर्दा सबै थोक खाने मेरा प्यारा गुरु पुरे दाई भाइ दिदी बहिनी सम्पूर्णमा मेरो कोटी कोटी प्रणाम गर्दै हाम्रो शहीद वीर शहीदहरू ज्यूहरूप्रति चारै शहीद प्रति श्रद्धा सुमन टक्राउँदै सञ्चारकर्मीहरूलाई म पछि नपर्न, तपाईँहरू एकजुट हुनुहोस्। सम्पूर्ण नेपालमा जे जति सञ्चारकर्मी हुनुहुन्छ तपाईँहरू सब एक भएर, एक ढिक्का भएर अगाडि बढ्नुहोस्। तपाईँहरूको पछाडि म छु। मेरो ज्यान सहीज्यूहरूले माफी माग, तेरो ज्यान फिर्ता हुन्छ भन्दाखेरि माफी नमागेर गोली खानु हो, म पनि गोली खान तयार छु। कोही कुकुरले तँलाई गोली हान्छु भने म गोली थाप्ने होइन। देश र जनताको मुक्तिको लागि हो भने म गोली खान तयार छु। तर एउटा आउरे भाउरे दाउरे मोरो चाउरेले भनेर म चाहिँ नि गोली खाने होइन। म ज्ञानेन्द्र, यो देशमा वीरेन्द्र मारेको समिति बनाउनुपर्छ। यदि जनमत हुने हो भने ज्ञानेन्द्र शाह र वीरेन्द्रको नातिनीको जनमत हुनुपर्छ, होइन भने ज्ञानेन्द्रसँग म चुनाव लड्छु नेपालमा। ज्ञानेन्द्रसँग भएको पैसा कसको सम्पत्ति थियो? नेपाली जनताको सम्पत्ति हो। आधी नेपाली जनताको आधी सम्पत्ति वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्रको सम्पत्ति हो। त्योसँग पैसा भएर त्यसलाई उखर मौलो भएर उफ्रेर पैसाले पोलेर भतभती भएर जनता मार्दै हिँडे। 20,000 माओवादीले मान्छे कसरी मार्यो? त्यसै मर्या हो, हँ? त्यसै मर्या हो। 70 लाख इन्डियाले नागरिकता माग्यो, राजा वीरेन्द्रले दिन्न भन्दाखेरि राजा वीरेन्द्रलाई मारिए। 70 लाख नेपालीहरू विदेश पलायन भएर अस्ति मात्रै मलेसियाबाट 18 जनाको शव आयो। उहाँहरूले 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको पैसाले नेपाल चलिरहेको छ। हेर्नुहोस् उहाँ खड्गे प्रधानमन्त्री, विद्या भण्डारी राष्ट्रपति के काम गरिरहेको थियो? मदन भण्डारी खोला यिनीहरूले आफैले हालेको छ अमेरिकाको सिङ्गलमा। अमेरिकाको सिङ्गलमा खोला हाल्ने अनि नेपालभन्दा चक्काजाम एमाले गरे पहिला 500 दिन एमाले, 500 दिन माओवादीले, 1000 दिन नेपालभन्दा चक्काजाम गर्यो। नेपाली जनता सधैँभरि यही ज्ञानीले राज संस्था राजदरबार भनेर बाँच्ने, नेपाल र नेपाली भनेर कहिले बाँच्ने? त्यसले गर्दाखेरि हामी नेपाली हौँ, विश्वमा वीरत्व कमाएका वीर पुरुष हौँ नेपालीहरू। नेपालका सैनिक र प्रहरीका सिपाहीहरूले को कोलाई मार्छन् भँगेरा मारे चाहिँ जसरी राजा वीरेन्द्र मारिए, मार्ने दिन आउँदैछ, कसैले छेकेर छेकिँदैन अब। त्यसले गर्दाखेरि म दसौँला जोडी विधि गर्छु। तपाईँहरू पनि सबैजना सुरक्षाकर्मीहरू सबैजना मिल्नुहोस्, सञ्चारकर्मीहरू सुरक्षाकर्मीहरू सबै मिल्नुहोस्। हामी पनि नेपाली हौँ, हाम्रो पनि नेपाल हो भनेर कसिनुहोस्। फुट्नु भयो भने केही पनि हुँदैन, जुट्नु भयो भने यो देश बन्नलाई 5 वर्षमा दुध चुस्नु भाँचो गर्नुहुन्छ। यो देशमा अथाह सम्पत्ति छ। राजा महेन्द्रले त्यसै अमेरिकालाई दिन्न भने होइन। राजा वीरेन्द्रलाई महेन्द्रलाई मारियो, वीरेन्द्रलाई मारियो, मदन भण्डारी मारियो, कसले मार्यो? अमेरिकाको सिंहलाई मारिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको विषयमा, मदन भण्डारीको विषयमा, स्वर्गीय राजा वीरेन्द्रको विषयमा जे जे आरोप यहाँले लगाउँदै हुनुहुन्छ, कसरी थाहा पाउनुभयो, के को आधारमा, प्रमाण के छ तपाईँसँग?
हो, एमसिसी आयो नि अहिले, एमसिसी ल्याउने भनेको छ नि। हो, एमसिसी ल्याउने भनेपछि एमसिसी भनेको के रहेछ भने अमेरिकाको सैनिक नेपालमा ल्याएर राख्ने, गोदाम चाहिँ इन्डियामा गर्ने, अनि नेपालमा बसे अमेरिकाको सैनिकले चाइनामा हान्ने, चाइनाको सैनिकले नेपालमा हान्ने, अनि ढुटीमाटी हुने। अफगानिस्तानमा के भयो त्यसैले थाहा भयो। राजा वीरेन्द्र यदि मारेको होइन भने त्यो 5000 सैनिकको माझ राखेर किन मारियो? संयुक्त राष्ट्र सङ्घको बडापत्रमा नेपालले सही गरेको छ। त्यसले गर्दा नेपालका सैनिकहरू शान्ति सेनामा फिट भएका छन्। तर राजा आफ्नो राजाको ड्युटी गर्न नसक्ने सैनिक कसरी फिट भए? अमेरिका नमिले भए कसरी फिट भए? कसरी कामयाब भए? त्यसैले गर्दा प्रमाण त्यही हो, प्रमाणै त्यही हो।
आज शहीद दिवसको यो अवसरमा तपाईँहरूले यहाँ शहीदहरूलाई मालाहरू लगाइराख्नु भएको छ, के छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
अब यो हामीले योगी नरेना ट्रस्ट आध्यात्मिक परिषदले आयोजना गर्यो। यो 63 सालबाट गर्दै आछ। यो योगी नरेना ट्रस्टको चाहिँ अध्यक्ष शङ्कर पौडेल लगायत यहाँ उपाध्यक्ष हुनुहुन्छ रिपुसूदन थापा लगायत हाम्रा साथीहरू हुनुहुन्छ।
हजुर।
एक दर्जनभन्दा बढी धार्मिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्था लगायतले आज हामीले सामूहिक रूपमा चार अमर महान शहीदहरूप्रति माल्यार्पण गऱ्यौँ, श्रद्धाञ्जली एक मिनट मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गऱ्यौँ।
हजुर।
र यो चारजना शहीदले राणा शासन र प्रजातन्त्र स्थापनाको लागि आफ्नो जीवन बलिदान दिए र दुईजना जिउँदा शहीदहरू यो रामहरि शर्मा र टङ्कप्रसाद आचार्य दुईटा चारपाटी मुडिएर सिंहदरबार अगाडि 17 गते, माघ 17 गते मुडिएका थिए भने 16 गते चाहिँ दुईजना चाहिँ शहीदहरूलाई शोभा भगवतीमा आजकै दिन यो गोली हानेर मारिएको थियो, गङ्गालाल र दशरथचन्दलाई भने सिफलमा धर्मभक्त माथेमालाई 13 गते मारिएको थियो भने 10 गते सुखराज शास्त्रीलाई मचली भन्थे पहिला, मचली टेकुमा झुन्ड्याएर मारिएको थियो।
हजुर। हजुर।
र यसरी शहीद दिवस पनि विगतका दिनमा रामहरि शर्मा, टङ्कप्रसाद आचार्यले झेलबाटै सुरु गरेको हो। झेलभित्रै यो चाहिँ 97 साल पछि उहाँहरू चाहिँ कैद पर्नुभयो, 97 सालमा कैद पर्नुभयो, 97 साल माघ 7 गतेको निर्णयअनुसार कैद पर्नुभयो र उहाँहरूले झेलभित्रैबाट सुरु गर्नुभएको थियो यो शहीद दिवस मनाउने।
हजुर।
शहीद दिवस चाहिँ त्यसरी मनाउने काम चाहिँ उहाँहरूले सुरु गर्नुभएको थियो। र 63 सालबाट सात दल र माओवादीको सरकार बन्यो, सांसद बन्यो, यो सदन पुनर्स्थापना भयो, उहाँहरू यहाँ आउनु भएन। उहाँहरू चाहिँ ती चाहिँ नि सात दल र माओवादी यहाँ आउनु भएन। यो नआएपछि हामीहरू आयौँ, योगी नरनाथ ट्रस्ट आयो, शङ्कर पौडेल आयो, यसका चाहिँ नि सङ्घ संस्थाहरू आए, यसका पदाधिकारीहरू आएर निरन्तरता अहिलेसम्म दिँदै आएछन्। र 63 साल माघ 16 गते यहाँ 500 जति केटाहरू हातमा चाहिँ नि यो चाहिँ हम्मर लिएर यो शहीद गेट तोडफोड गर्न पनि आएका थिए। त्यो बेला हामीले धेरै सुरक्षाकर्मीहरूलाई बोलाएको हुनाले 3-4 गाडी समातेर पनि लगेर त्यो 400-500 युवाहरूलाई चाहिँ 63 साल माघ 16 गते बिहान लखेटेको पनि थियो प्रहरीले।
हजुर। हजुर।
यसरी यो चाहिँ नि ऐतिहासिक देशमा एउटा मात्रै यो चाहिँ नि 200 भन्दा विश्वका 200 भन्दा बढी राष्ट्रले यो श्रद्धाञ्जली गरेको चाहिँ यो शहीद गेटलाई ऐतिहासिक भएको हुँदा हामीले बचाउनको लागि नै हामी यहाँ उभिएको हो। र यो चाहिँ नेपालमा चाहिँ पृथ्वीनारायण शाहभन्दा पहिला मल्ल शाह कालदेखि नै पश्चिमीहरूको चलखेल रहेछ र त्यो चलखेललाई, पश्चिमी चलखेलकै कारण यहाँ चाहिँ नि पृथ्वीनारायण शाह बदनाम भएका छन्, बहादुर शाह मारिएका छन्, माथवर सिंह अमरसिंह थापा मारिएका छन्। यसरी हुँदै आउँदा सात दल र माओवादीहरू पनि विदेशीद्वारा सञ्चालित, इन्डो पश्चिमाले सञ्चालित गरेका कुराहरू देखियो। जब चाहिँ नि यसमा गणतन्त्र आइसकेपछि पृथ्वीनारायण शाहको शालिग ढाल्नु, त्यस ठाउँमा चाहिँ अन्य चाहिँ नि हाम्रै चाहिँ नि शहीदहरूको चाहिँ काहीँ बुद्धको चाहिँ राखिदिनु, काहीँ यो लखन थापाको राखिदिनु, यसरी द्वन्द्व गराउने, नेपालीहरूलाई द्वन्द्व गराउने, यो अल्पसङ्ख्यक सभासे जात जातिको साझा मुलुक हो। यसरी त्यो मुलुकलाई चाहिँ आज पश्चिमीहरूले चाहिँ इन्डो पश्चिमाले चाहिँ द्वन्द्व गराउन यतातिर लागेको छ भने यो चार शहीदहरूको चाहिँ चाहना के थियो भने तत्कालीन चाहिँ नि यो 97 सालका जनताको चाहिँ नि चाहना के थियो भने यो नेपालीहरूले नै यो प्रजातन्त्र ल्याउनुपर्छ, राणा शासन फाल्नुपर्छ भन्ने चाहिँ सोचले ती मारिएका थिए, सोचले ती झेल परेका थिए। आज त्यो हुन सकेन, जसको कारण आजको दिनसम्म पनि विदेशी चलखेल पराकाष्ठा आएको छ, व्यापक भएको छ। र ती शहीदहरूले चाहिँ सोचेको कुरा के थियो भने हामी सम्पूर्ण नेपालीहरूले नै मिलेर राणा शासन फाल्नुपर्छ, हामी सबै मिलेर प्रजातन्त्र स्थापना गर्नुपर्छ भन्ने सोचले, विचारले उहाँहरू चाहिँ मारिनु भएको थियो। आज त्यो काम भएन। यो चाहिँ नि विदेशीहरूले त्यो बेलामा झेलभित्रका टङ्कप्रसादलाई सभापति बनाएर चाहिँ नि चोपल्ने काम गरियो, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई बनारस लगेर चोपल्ने काम गरियो। यो तरिकाले चाहिँ यो हाम्रो यो नेपालले आफ्नो तरिकाले अहिलेसम्म पनि प्रजातन्त्र आएकै छैन र शहीदको चाहना चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। र त्यो शहीदको त्यो चाहिँ नि जुन ठाउँमा चाहिँ 200 भन्दा राष्ट्र प्रमुख, सरकार प्रमुख विश्वका चाहिँ नि त्यसले तिनीहरूले यो श्रद्धाञ्जली अर्पण गरेको स्थललाई उपेक्षा गर्नु हुँदैन भनेर हामीले यसलाई निरन्तरता दिएका छौँ र आज पनि त्यो निरन्तरताकै रूपमा आज हामी आएका छौँ। र ती महान शहीदहरूको चाहिँ उद्देश्य नेपालमा नेपालीहरूले नै प्रजातन्त्र ल्याउनुपर्छ, नेपालीहरूले नै नेपाललाई बचाउनुपर्छ, नेपालीहरू नै यो सभासे जात जाति चाहिँ एक भएर अगाडि बढ्नुपर्छ, हामी मिलेरै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले उहाँहरू चाहिँ मारिनु भएको थियो। उहाँहरू चाहिँ यो स्थितिमा चाहिँ उहाँहरू चाहिँ पर्नुभयो, तर अहिलेसम्म पनि उहाँहरूले सोचे अनुसारको प्रजातन्त्र आएको छैन नेपालमा।
हाम्रो च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई कसरी शहीद दिवस मनाउन आग्रह गर्नुहुन्छ?
अब हामी त के भन्छौँ भने यी सच्चा शहीद हुन्, सच्चा देशभक्त हुन्, सच्चा देशभक्त हुन्, सच्चा शहीद हुन्। नेपालीहरूकै चाहिँ नि हितमा राणा शासन पतन गरे, यो प्रजातन्त्र स्थापनामा आहुति भए। त्यसकारण पनि हामीले ती महान अमर शहीदहरूलाई हामीले सम्झिनुपर्छ र नेपाल सरकारलाई पनि हामी अनुरोध गर्दछौँ, यहाँका चाहिँ सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्दछौँ, यो एक दलीय राणा शासन अन्त्य र देशभक्तहरूले नै देशमा चाहिँ नि शासन गर्नुपर्छ।
देशमा चाहिँ प्रजातन्त्र स्थापना गर्नुपर्छ, देशमा चाहिँ नि नेपालीहरू नै मिलेर विदेशीहरूसँग कसैसँग सुझाव सल्लाह नलिकन, उनीहरूका सिपाही नबनिकन नेपाललाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चार शहीद र ती प्रजातन्त्रका सेनानीहरूको चाहिँ नि विचार थियो। त्यसलाई नेपाल सरकारले पनि त्यसलाई निरन्तरता दियोस्, त्यसलाई त्यसै शहीदको चाहना भावना अनुसार मुलुक अगाडि बढाओस् भन्ने हामी अनुरोध गर्दछौँ आयोजक संस्थाको तर्फबाट। म शङ्कर पौडेल यो सम्पूर्ण नेपाल सरकारलाई र यहाँका चाहिँ नि सम्बन्धित निकायहरूलाई म हार्दिक अनुरोध गर्दछु र यो यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समय लागि धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।